नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म संगीता अधिकारी। सुरुमा मुख्य समाचार। असमानता, गरिबी र चुनौतीलाई चिरेर अघि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धता। वर्तमानलाई समृद्ध बनाउन इतिहास बचाउनु पर्ने प्रधान न्यायाधीशको तर्क। कानून पालना गराउने संस्थाहरू कमजोर बन्दै गएको जिकिर। 5 मेगावाटको अप्पर जलविद्युत आयोजनाको बाँध निर्माण सुरु। 6वटा ब्याङ्कको लगानी सहित 11 अर्ब 23 करोडमा निर्माण सम्पन्न गर्ने लक्ष्य। भारतको राजधानी नयाँ दिल्लीको मुख्यमन्त्रीमा भाजपाकी रेखा गुप्ता नियुक्त, आजै शपथ हुँदै। र इन्टरनेसनल वुमन च्याम्पियनसिपमा नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै फाइनल पुग्ने नेपालको लक्ष्य। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धतर्फ लैजाने सरकारको नीति रहेको बताउनु भएको छ। बुधबार प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडी खेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राष्ट्रको समृद्धि र जनताको सुख नै परिपूर्ण लोकतन्त्र भएको उल्लेख गर्नुभयो। उहाँले परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्ने बताउनुभयो। उहाँले सरकार बढ्दो जनआकांक्षा र चुनौतीहरूका बीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर संगतिपूर्ण ढंगले अगाडि बढिरहेको जिकिर गर्नुभयो।
नागरिक अधिकार स्थापित गरेको यस ऐतिहासिक दिनको स्मरणमा आयोजित यस विशेष समारोहमा म पुनः एकपटक नेपालको लोकतान्त्रिक आन्दोलनमा अमूल्य जीवन बलिदान गर्दै सम्पूर्ण अमर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। मुलुकको सुशासन, विकास, समृद्धि र जनताको सुखको सुनिश्चितताको लागि प्रभावकारी शासन प्रणाली र सुव्यवस्थाको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा म हार्दिक आह्वान गर्दछु।
प्रधानमन्त्री ओलीले युवा पुस्ता देशको भविष्य भएको भन्दै उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई पारदर्शी र अझ जवाबदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै लैजाने प्रतिबद्धता जनाउनुभयो। उहाँले जनताको सुखको सुनिश्चितताको लागि प्रभावकारी शासन प्रणाली र सुव्यवस्थाको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न आह्वान पनि गर्नुभयो। वर्तमान सत्ता गठबन्धन बन्दा दुई दलले संविधान संशोधनलाई मुख्य मुद्दा बनाएको थियो। सात बुँदे सहमतिको जगमा बनेको दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सहित केही दल मिलेर बनेको वर्तमान सरकार पछिल्लो समय आफ्ना प्रतिबद्धताप्रति इमान्दार नभएको प्रतिपक्षको आरोप छ। सरकार गठन भएको लामो समय बितिसक्दा पनि सरकार आफ्नो मूल एजेन्डाबाट विमुख देखिएको छ।
मुलुकका प्रमुख दलहरू नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको वर्तमान गठबन्धन सरकार संविधान संशोधनका एजेन्डामा प्रवेश गर्दा राजनीति तरंगित भएको थियो। संविधानमा संशोधन माग गरिरहेका दलहरू सत्तारूढ दलप्रति आश्वस्त भए भने सरोकारवालाहरूले त्यसबारे थप बहस थाले। पछिल्लो 6 महिनामा प्रमुख राजनीतिक दलहरू मात्र नभई मधेसी, क्षेत्रीय र पहिचानवादी दलहरू सहित सरोकारवाला र नागरिक स्तरसम्म समेत संविधान संशोधनको बहस चल्यो। तर कहिले, कसरी र के के कुरामा संशोधन गर्ने भन्नेमा अहिलेसम्म कुनै गन्तव्य तय भएको छैन। 2072 असोज 3 गते जारी भएर कार्यान्वयनमा आएको नेपालको संविधानमा अहिलेसम्मको अभ्यासमा थुप्रै विषयमा संशोधनको आवश्यकता खड्किएको दलका नेतादेखि संविधानविदसम्मले विश्लेषण गरेका छन्। नागरिक तहबाट समेत संविधानमा आवश्यक संशोधन र सुधारको माग उठेको छ। जसकारण एमाले कांग्रेसले साना दललाई बाहिर राखेर बनाएको गुटजोडको प्रमुख उद्देश्य नै राजनीतिक स्थिरताका लागि संविधानमा संशोधन रहेको दावी गर्दै आएका छन्।
संविधान निर्माणदेखि अभ्यासमा समेत प्रमुख साझेदार रहेका दुई दलले यो विषय उठान गरेपछि दलहरूले तत्कालै संविधान संशोधनका लागि सरकारले पहल गर्नुपर्ने माग गर्न थालेका छन्। सत्तारूढ गठबन्धनले भने संविधान संशोधनलाई अहिले राजनीतिक एजेन्डाका रूपमा मात्रै सतहमा ल्याएको कतिपयको विश्लेषण छ। संविधान संशोधन गर्न तत्कालै सत्तारूढ दलसँग संसदमा आवश्यक 2/3 बहुमत छैन। दलहरूले संविधान संशोधनका लागि वातावरण बनाउन प्रयास समेत थालेका छैनन्। गठबन्धन बनेको 6 महिनासम्म पनि दलहरूले संविधान संशोधनको एजेन्डामा काम नथालेको भनेर टिप्पणी हुन थालेपछि सत्तारूढ गठबन्धनले 4 सदस्यीय टास्क फोर्स बनाएर संविधान एजेन्डा तय गर्ने तयारी गरिरहेको छ। कांग्रेस महामन्त्री गगन थापाका अनुसार कांग्रेसबाट 2 र एमालेबाट 2 जना नेता समेटेर संविधान संशोधनका विषयमा दुई दलबीच समान धारणा बनाउने तयारी भइरहेको छ।
प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले वर्तमानलाई समृद्ध बनाउन इतिहास बचाउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले ऐतिहासिक धरोहरहरूलाई संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताउनुभयो। प्रधान न्यायाधीश राउतले ऐतिहासिक धरोहर नै वर्तमानका आधारस्तम्भ भएको उल्लेख गर्नुभयो। उहाँले यिनै धरोहरबाट भविष्यको बाटोलाई सुगम र निश्चित तथा निर्दिष्ट बनाउने काममा मद्दत पुग्ने बताउनुभयो।
यदि वर्तमानलाई समृद्ध बनाउनु छ भने हरेकले आफ्नो इतिहास बचाउनुपर्छ। ऐतिहासिक धरोहरलाई संरक्षण र जोगाउनुपर्छ। ऐतिहासिक धरोहर नै आजको वर्तमानको आधार स्तम्भ हुन् र यिनै धरोहरबाट भोलिको बाटोलाई सुगम बनाउने, निश्चित बनाउने र चाहिँ के छ भनेदेखि निर्दिष्ट बनाउने काममा हामीलाई मद्दत पुग्दछ भन्ने मलाई लाग्दछ।
सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले नेपालमा कानूनको पालना गराउने र कानूनी सर्वोच्चताको वकालत गर्ने संस्थाहरू कमजोर बन्दै गएको बताउनुभयो। अदालत जस्ता संस्थालाई बलियो बनाउन राजनीतिक प्रतिबद्धता पनि कमजोर रहेको उहाँको जिकिर छ। यस्तो खाली अवस्थालाई बदनियत राख्नेहरूले प्रयोग गर्न सक्ने खतरा रहेको उहाँले बताउनुभयो। नेपाल कानून पत्रिका पुरानो अङ्क प्रधान न्यायालय 2009 विमोचन कार्यक्रममा सहभागी अन्य वक्ताले ढिलो भए पनि इतिहासको अभिलेख गर्ने काम सुरु हुनु खुसीको कुरा भएको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भारत भ्रमणमा जानुहुने भएको छ। उत्तर प्रदेश स्थित प्रयागराजमा भइरहेको महाकुम्भको अवसर पारेर देउवा भारत जान लाग्नु भएको हो। इन्डिया फाउन्डेसनले Kumbh global summit on development and sustainability कार्यक्रममा सभापति वक्ताको रूपमा सहभागी हुने बताइएको छ। कार्यक्रम प्रयागराजमा शुक्रबार र शनिबार हुनेछ। कार्यक्रममा युपीका मुख्यमन्त्री योगी आदित्यनाथ समेत सहभागी हुने बताइएको छ। समिट एन्ड अन्य देशबाट पनि वक्ताका रूपमा आमन्त्रण गरिएको छ। 45 दिन चलेर 14 फागुनमा कुम्भ मेला सकिँदैछ। यसअघि कांग्रेस महामन्त्री गगन थापा, नेता अर्जुन नरसिंह केसी लगायत पनि कुम्भ मेलामा सहभागी भई गंगामा स्नान गरेर फर्किएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 10 वर्षभित्रमा नेपालीहरूलाई अहिलेको भन्दा 4 गुणा बढीले सम्पन्नशाली बनाउने बताउनु भएको छ। पाल्पाको पूर्व खोलामा बुधबार भएको कार्यक्रममा महामन्त्री थापाले अहिले अन्यलमा नैराश्यता र आक्रोशको बीचमा रहेको नेपाली समाजलाई बाहिर निकाल्ने विश्वास दिएर अघि बढ्नुपर्ने बताउनु भएको हो। नेपालीलाई पहिले भन्दा देश अहिले बन्यो, अहिले भन्दा भोलि झन बन्छ भन्ने विश्वास जागृत गराउने पनि प्रेरणा प्रत्येक कांग्रेसले राख्नुपर्ने पनि थापाको भनाइ थियो। नयाँ पुस्तालाई देश बन्छ भन्ने विश्वास र भरोसा दिनुपर्ने थापाले बताउनुभयो। उहाँले बाँकी रहेको 3 वर्षभित्रमा सम्पन्नताको दह्रो जग हाल्ने संकल्प गर्नुपर्ने र पार्टी यसमा होमिनुपर्नेमा जोड दिनुभयो। थापाले नेपाल बन्छ भन्ने विश्वास जगाउन पनि आग्रह गर्नुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतको ओडिसाका उच्च शिक्षा मन्त्रीसँग फोनमा कुराकानी गर्नुभएको छ। मन्त्री राणाले ओडिसा स्थित KIIT विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित परिस्थितिका विषयमा उच्च शिक्षा मन्त्री सूर्यवंशी सुरजसँग घटनाको निष्पक्ष अनुसन्धान र दोषीमाथि कानूनी कारवाहीका साथै त्यहाँका नेपाली विद्यार्थीलाई कलेजमा सुरक्षित वातावरण सहित पठन पाठनको व्यवस्थाका लागि आग्रह गर्नुभएको हो। फोन वार्ताका क्रममा भारतीय मन्त्री सुरजले घटनालाई ओडिसा राज्यले गम्भीर रूपमा लिएको र प्रकृतिलाई न्याय र दोषीमाथि कारवाहीका लागि उच्च स्तरीय छानबिन समिति गठन गरिएको बताउनुभयो। त्यहाँ रहेका नेपाली विद्यार्थी र अभिभावकलाई आवश्यक पर्ने परामर्शका लागि अलग्गै हटलाइनको व्यवस्था गरिएको र घर गएका नेपाली विद्यार्थीलाई होस्टेलमा फर्काएर पठन पाठनको व्यवस्था मिलाइएको जानकारी मन्त्री राणालाई गराइएको थियो। गृहमन्त्री रमेश लेखकले संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई थप सुदृढ गर्नु सरकारको प्रमुख उद्देश्य रहेको बताउनु भएको छ। हेटौँडामा मंगलबारदेखि सुरु भएको दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सव 2081 उद्घाटन गर्दै उहाँले सोही उद्देश्यका साथ मुलुकलाई समृद्धि र सुशासनको यात्रामा अगाडि बढाउन वर्तमान सत्ता समीकरण बनेको बताउनुभयो। गृहमन्त्री लेखकले निजी क्षेत्रलाई पनि समाहित गर्दै सरकार लगानी मैत्री वातावरण बनाउन लागि परेको उल्लेख गर्नुभयो। निजी क्षेत्रलाई व्यावसायिक वातावरणको सुनिश्चित गर्नका लागि नै अध्यादेश ल्याएको भन्दै उहाँले वर्तमान सरकार गठन भए पश्चात निर्माण व्यवसायको भुक्तानी दिने प्रक्रिया सुरु भइरहेको जानकारी दिनुभयो। उहाँले निर्माण व्यवसायीहरूको सुरक्षामा सरकार प्रतिबद्ध रहेको भन्दै निर्माण व्यवसायीहरूले जिम्मा लिएको काम गुणस्तरीय र समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टी संगठनभित्र दक्षिणपन्थी अवसरवाद मौलाउँदै गएको आरोप लगाउनु भएको छ। बुधबार प्रेस चौतारी नेपाल एसोसिएसन प्रदेश समितिको अधिवेशनमा संचार मन्त्री गुरुङले संगठनका सदस्यहरू अनुशासनमा नबस्ने र विभिन्न बहानामा आवश्यक कारवाही गर्ने प्रवृत्ति बढेको बताउनुभयो। उहाँले आफूले शपथ खुवाएको र आफन्त भएको र नातागोता पर्ने बहानामा अनुशासन विपरीत काम गर्ने संगठित सदस्यलाई कारवाही नगर्ने उदारवादको प्रवृत्तिको विकास हुँदै गएको जिकिर गर्नुभयो। खराब व्यक्तिलाई समयमै निकाल्न नसके संगठन ध्वस्त हुने उहाँको भनाइ छ।
कुनै सदस्यले केन्द्रीय कमिटीको त्यसले अनुशासन तोड्यो, त्यसले हाम्रो आदर्श या हाम्रो आचरण विपरीत काम गर्यो, त्यसलाई कारवाही गर्नुपर्ने भयो। क्या सदस्य के अरे बाट बर्खास्त गर्नुपर्ने होला या कमिटीबाट बर्खास्त गर्नुपर्ने या निलम्बन गर्नुपर्ने या स्पष्टीकरण सोध्नुपर्ने होला।
अनुशासन बिना कुनै पनि लडाईँ जित्न नसकिने उल्लेख गर्दै उहाँले पार्टी निकट संगठनका सदस्यलाई अनुशासनमा बसी पार्टी निर्णय अनुसार काम गर्न पनि आग्रह गर्नुभयो। बागमती प्रदेश सरकारले भौतिक रूपमा रहेका ढुङ्गालाई विद्युतीय अभिलेखीकरण गर्न सुरु गरेको छ। भौतिक रूपमा रहेका फाइलहरूको विद्युतीय अभिलेख सुरु गरिएको हो। यातायात व्यवस्था कार्यालय गुर्जुधाराका कार्यालय प्रमुख नेत्र प्रसाद भट्टराईले भौतिक रूपमा प्रवाह भइरहेको सेवालाई विस्थापन गरी अनलाइनबाट सेवा प्रवाह गर्न थालेको बताउनुभयो। उहाँले विद्युतीय अभिलेख सुरु भएसँगै भौतिक रूपमा रहेका अभिलेखहरू हटाउने, नष्ट हुने तथा सेवाग्राहीले लाइन लाग्नुपर्ने बाध्यताबाट मुक्ति मिल्ने बताउनुभयो। उहाँले 25 लाखको संख्यामा रहेको यातायातको अभिलेखी 2 वर्षभित्र डिजिटलाइजेसन गर्न सक्ने काम सुरु भएको जानकारी दिनुभयो।
भौतिक रूपमा रहेका ढड्डा फाइलहरू छन्, ती ढड्डा फाइलहरूलाई हामीले ती सबैको चाहिँ विद्युतीय अभिलेख सिर्जना गर्ने, डिजिटलाइजेसन गरेर तिनलाई चाहिँ हामीले एउटा सिस्टममा, हाम्रो एउटा भेहिकल रजिस्ट्रेसन सिस्टम छ, त्यो सिस्टममा आबद्ध गर्ने र त्यो सिस्टममा आबद्ध गरिसकेपछि भविष्यमा गएर जुन अहिले हामीले भौतिक रूपमा सेवा प्रवाह गरिरहेका छौँ, त्यो भौतिक रूपमा प्रवाह भइरहेको सेवालाई विस्थापन गर्ने र अनलाइन मार्फत सेवा प्रवाह गर्ने एउटा सोचका साथ, उद्देश्यका साथ मन्त्रालयले अगाडि सारेको यो कार्यक्रम हो। यो अहिले लगभग 25 लाखको हाराहारीमा बागमती प्रदेशमा चाहिँ बागमती प्रदेशका यातायात कार्यालयहरूमा यस्ता खालका सवारी साधनका अभिलेखहरू छन्।
भट्टराईले भौतिक प्रमाण नष्ट भएका वा हराएका सवारी साधनको पनि सवारी धनीसँग भएको प्रमाणलाई आधार मानेर विद्युतीय अभिलेखन गरिने बताउनुभयो। विद्युतीय अभिलेखनमा देखिने कतिपय समस्यालाई समाधान गर्न भौतिक निर्माण तथा यातायात मन्त्रालयले निर्णय गर्नुपर्ने उहाँको भनाइ छ। आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीका लागि सिंगापुर र चेक रिपब्लिक पठाइदिने भन्दै 73.5 लाख रुपैयाँ भन्दा धेरै ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 7 घर भई काठमाडौँको लाजिमपाट बस्ने 37 वर्षीय शरण थापा र इलामको सूर्योदय नगरपालिका 10 घर भई काठमाडौँको पेप्सीकोला बस्ने 32 वर्षीय मिकेश सुवेदी रहेका छन्। उनीहरूले सिंगापुर पठाइदिने भन्दै 13 जनाबाट 71,19,000 र मिकेशले चेक रिपब्लिक पठाइदिने भन्दै एकजनाबाट 2,50,000 रुपैयाँ लिएर सम्पर्कविहीन भएको नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ अब आर्थिक समाचार। धौलागिरी गाउँपालिका 4 खामलामा 53.5 मेगावाट क्षमताको अप्पर म्याग्दी 1 जलविद्युत आयोजनाको बाँध निर्माण सुरु गरिएको छ। म्याग्दी हाइड्रो पावर प्रवर्धन रहेको आयोजनाले म्याग्दी नदीको पानीलाई सुरुङमा छिराउनका लागि 15 मिटर अग्लो र 40 मिटर लामो बाँध निर्माण गर्न थालेको हो। गाउँपालिकाका अध्यक्ष प्रेमप्रसाद पुनले बुधबार बाँधको ढलान गर्ने कार्यको शुभारम्भ गर्नुभयो। गाउँपालिका अध्यक्ष पुन, पूर्व अध्यक्ष थमसरा पुन, धवलागिरी 4 का वडाध्यक्ष यामप्रसाद घरती मगर लगायत जनप्रतिनिधि र स्थानीय अगुवाको उपस्थितिमा बाँध निर्माण कार्यको शुभारम्भ गरिएको हो। जग्गा व्यवस्थापनको काम सकेर म्याग्दी नदीको बायाँ दायाँतर्फ ढलान गरेर औपचारिक रूपमा बाँधको पक्की संरचना निर्माण गरिएको थियो। आयोजना प्रमुख ज्योतिष कुमार केसीले यस विषयमा जानकारी दिनुभएको छ। विक्रम सम्वत 2081 भदौ 12 गतेदेखि धवलागिरी 4 शहरीमा सुरु भएको 198.90 मिटर लामो अडिट नम्बर 2 को सुरुङ खनेर थप 530 मिटर मुख्य सुरुङ निर्माण भइसकेको आयोजनाका प्रबन्ध निर्देशक लक्ष्मण नेउपानेले जानकारी दिनुभयो। 5 किलोमिटर 700 मिटर सुरुङ मध्ये केही दिनमा बाँध र मलिका गाउँपालिका साथ भारवाङको आउटलेट तर्फबाट पनि खन्न सुरु हुने तयारी गरिएको उहाँले बताउनुभयो। सानिमा ब्याङ्कको नेतृत्वमा 6वटा ब्याङ्कको ऋण प्रवर्धन कम्पनी र सर्वसाधारणको सेयर मार्फत जुटाइने 11 अर्ब 23 करोड 27 लाख 6 हजारको लागतमा निर्माण हुने आयोजनाको विद्युत गृह मालिका साथ भारवाङमा रहनेछ। नारायणगढ मोगलिङ सडकमा 19 नयाँ पुल सञ्चालनमा आएका छन्। यो सडकमा भएका सबै पुराना पुलको ठाउँमा दोहोरो गरी गुड्न मिल्ने नयाँ पुल निर्माण गरेर सञ्चालनमा ल्याइएको हो। सडक विस्तारसँगै 4 पुल नयाँ बनाइएका थिए। पछि 15 नयाँ पुल बनाएसँगै सबै पुल विस्तार भएका छन्। नागढुङ्गा मोगलिङ सडक आयोजना पश्चिम खण्डका इन्जिनियर विजय दरैका अनुसार खरे खोलाको पुल सञ्चालनमा आएसँगै सबै पुल निर्माणको काम सकिएको हो। पुल निर्माण स्थलमा घर टहरा रहेकाले मुआब्जा दिन ढिलाइ हुँदा पुल बन्न समय लागेको बताउनुभयो। यसअघि तुइन खोलाको पुल सञ्चालनमा आएको थियो। 2 वर्ष हिउँदमा सडक रोकी भित्ते काटेर पहाड भत्काएर सो पुल निर्माण गरिएको हो।
उक्त सडक खण्ड विस्तारसँगै त्यहाँ रहेका पुल फराकिलो बनाइएको छ। 2076 चैत 10 गते 15 पुल निर्माणका लागि ठेक्का सम्झौता भएको थियो। विश्व ब्याङ्कको सहयोगमा ती पुल निर्माण गरिएका हुन्। सडक चौडा भएपछि पुलको काम थालिएको हो। यो सडक 9 देखि 11 मिटरसम्म फराकिलो बनाइएको छ। पुल सोही अनुसार फराकिलो बनाइएको हो। पुल निर्माण अन्न कन्स्ट्रक्सनले गरेको थियो। 1 अर्ब 26 करोड 50 लाख 5,596 को लागतमा पुल निर्माण सम्पन्न भएको दरैले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानका पूर्व प्रधानमन्त्री फुमियो किसिदालाई सन् 2023मा पाइप बमले मार्ने प्रयास गरेको आरोपमा एकजनालाई 10 वर्षको जेल सजाय सुनाइएको छ। चुनाव प्रचारका क्रममा घरेलु विस्फोटक पदार्थले भरिएको आक्रमणका किसिदालाई कुनै क्षति भने भएको थिएन। घटनास्थलमै 25 वर्षीय आरोपी युजी किमुरालाई पक्राउ गरिएको थियो। पश्चिमी जापानमा भएको यो घटना सन् 2022 जुलाईमा पूर्व प्रधानमन्त्री सिन्जो आबेको चुनाव प्रचारका क्रममा भएको हत्याको एक वर्ष पनि नबित्ते भएको थियो। बाकायामा जिल्ला अदालतले किमुरालाई हत्याको प्रयास गरेको आरोपमा 10 वर्षको जेल सजाय सुनाएको जीजी प्रेस र सार्वजनिक प्रसारक एनएसले लगायतका सञ्चार माध्यमले बताएका छन्। आसाही सिम्बुन दैनिकका अनुसार न्यायाधीशले अदालतमा किमुराले लोकतन्त्रको आधारशिला मानिने निर्वाचन भाषणको स्थलमा यो कार्य गरेको बताएका छन्। अभियोजनकर्ताहरूले 15 वर्षको सजायको माग गरेका थिए भने किमुराले उनले किसिदालाई मार्ने अभिप्राय अस्वीकार गरेकाले उनको प्रतिरक्षा टोलीले 3 वर्षसम्म जेल सजायको तर्क गरेको थियो। अभियोजकहरूले यो घटनालाई दुर्भावनापूर्ण आतंकवादी कार्य भन्दै आक्रमणकारीलाई आफ्नो विस्फोटक घातक भएको थाहा थियो भनी बताएका छन्। भारतको राजधानी नयाँ दिल्लीको मुख्यमन्त्री भारतीय जनता पार्टी भाजपाकी रेखा गुप्ता बन्ने भएकी छिन्। बुधबार बेलुका बसेको दिल्लीको भाजपा विधानसभा संसदीय दलको बैठकले गुप्तालाई मुख्यमन्त्री बनाउने निर्णय गरेको हो। त्यसअघि बैठकले दलको नेता चुन्नका लागि ओमप्रकाश धनखडलाई पर्यवेक्षण तोकेको थियो। दिल्लीको सत्तामा भाजपाको 27 वर्षपछि पुनरागमन भएको हो। नवनियुक्त मुख्यमन्त्रीको शपथ ग्रहण समारोह आज दिउँसो रामलीला मैदानमा हुँदैछ। गुप्ता सहित प्रवेश वर्मा, शिखा राय, विजेन्द्र गुप्ता, आशिष सुद, सतीश उपाध्याय लगायत मुख्यमन्त्रीका लागि आकांक्षी रहेका थिए। गुप्ता शालीमार बागबाट विजयी भएकी हुन्। दिल्ली विधानसभा चुनावमा कुल 70 सिटमध्ये भाजपाले 48 सिट जितेर सत्तामा फर्किएको हो। यसैबीच आम आदमी पार्टीका नेता अरविन्द केजरीवालले दिल्लीको विकासका लागि नयाँ मुख्यमन्त्रीलाई पूर्ण समर्थन गर्ने बताएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। घरेलु भूमिमा भइरहेको इन्टरनेसनल वुमन च्याम्पियनसिप अन्तर्गत आज म्याच डे 2 का खेल हुँदैछन्। पहिलो खेल दिउँसो 2 बजे म्यानमार र किर्गिस्तान बीच हुनेछ भने साँझ 6 बजे हुने दोस्रो खेलमा नेपाल र लेबनान भिड्नेछन्। म्यानमार र नेपालले आफ्नो पहिलो खेल जितेका थिए, त्यसैले दोस्रो खेलमा पनि जितलाई निरन्तरता दिने लक्ष्य छ। नेपाल पनि दोस्रो खेलमा लेबनानलाई पराजित गर्दै फाइनलमा पुग्ने लक्ष्यमा छ। नेपालले पहिलो खेलमा किर्गिस्तान विरुद्ध 1-0 को कठिन जित निकालेको थियो। म्यानमारले भने लेबनानलाई 3-1 ले पराजित गरेको थियो। त्यसैले बिहिबार नेपाल र म्यानमार दुवै विजयी भएमा अन्तिम खेल खेल्नु अघि नै फाइनल पुग्नेछन्। अझ म्यानमार र किर्गिस्तानको खेल दिउँसो हुने भएकाले त्यस खेलको नतिजापछि नेपालले फाइनल पुग्न कस्तो नतिजा ल्याउनु पर्नेछ थाहा हुनेछ। अहिले खेलिरहेका 4 टोलीमध्ये वरीयतामा सबैभन्दा तल लेबनान छ भने तुलनात्मक रूपमा किर्गिस्तानलाई कमजोर टोली मानिएको थियो। यद्यपि पहिलो खेलमा लेबनान र किर्गिस्तान दुवैले विपक्षीलाई सहजै जित्न भने दिएनन्। पहिलो खेलमा देखिएको कमजोरीलाई दोस्रो खेलमा सुधार गर्दै राम्रो प्रदर्शन गर्ने लक्ष्य नेपालको छ।
नेपालका 5 खेलाडीले पाकिस्तानमा हुने दक्षिण एसियाली एथलेटिक क्रस कन्ट्रीका च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएका छन्। यही फागुन 11 गते पाकिस्तानको इस्लामाबादमा प्रतियोगिता हुँदैछ। प्रतियोगिताको सिनियरमा 2 र जुनियरमा 3 गरी 5 पुरुष खेलाडीले नेपालको प्रतिनिधित्व गर्दैछन्। प्रतियोगितामा सहभागी हुन नेपालका 5 खेलाडी सहित 7 सदस्य टोली नेपाली टोली बिहिबार पाकिस्तानको इस्लामाबाद प्रस्थान गर्ने भएका छन्। प्रतियोगिताको सिनियरमा सुशील कुमार शाही र सञ्जय श्रेष्ठले चुनौती प्रस्तुत गर्दैछन्। जुनियरमा भने बादल कार्की, अजय विक र कृष्ण बहादुर परियारले खेल्नेछन्। सिनियरमा 10 किलोमिटर तथा जुनियरमा 8 किलोमिटर दूरीमा प्रतिस्पर्धा हुने नेपाल एथलेटिक्स संघले जनाएको छ। उनीहरूको प्रशिक्षणमा विमला राणा मगर तथा व्यवस्थापकमा भीमकुमारी भूषाल छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्यहरूबीच टङ्कलाल घिसिङले बुधबार नेपाली टोलीलाई विदाई गरेका थिए। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। असमानता, गरिबी र भ्रष्टाचारको चुनौतीलाई चिरेर अघि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धता, लोकतन्त्रलाई जवाबदेही बनाउँदै लैजाने प्रतिबद्धता। वर्तमानलाई समृद्ध बनाउने इतिहास बचाउनु पर्ने प्रधान न्यायाधीशको तर्क, कानून पालना गराउने संस्थाहरू कमजोर बन्दै गएको जिकिर। 5 मेगावाटको अपर जलविद्युत आयोजनाको बाँध निर्माण सुरु छ। वटा ब्याङ्कको लगानीसहित 11 अर्ब 23 करोडमा निर्माण सम्पन्न गर्ने लक्ष्य। भारतको राजधानी नयाँ दिल्लीको मुख्यमन्त्रीमा भाजपाकी रेखा गुप्ता नियुक्त, आजै शपथ हुँदै। र इन्टरनेसनल वुमन च्याम्पियनसिपमा नेपालले लेबनानसँग प्रतिस्पर्धा गर्दै फाइनल पुग्ने नेपालको लक्ष्य। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। सेभेन स्टार फोरको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।